Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी पुरुषमा हुने बाँझोपनको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर दीपक रौनियारज्यू। उहाँ लाइफ इन्टरनेसनल क्लिनिकमा कार्यरत हुनुहुन्छ। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
डाक्टर, जस्तो इन्फर्टिलिटी होइन, बाँझोपनको कुरा गर्न साथ हामी चाहिँ महिला भनेर चाहिँ सम्झन्छौँ होइन, महिलालाई मात्रै चाहिँ बाँझोपनसँग चाहिँ सम्बन्धित छ भन्ने तरिकाले चाहिँ हेर्ने गर्छौँ।
हजुर हजुर हजुर।
यहाँको के छ धारणा, पुरुषहरूमा चाहिँ के कस्तो समस्या छ कि यो बाँझोपनको समस्या महिलामा मात्रै हुने हो?
आज हामी काठमाडौँमा छौँ, हजुर पनि काठमाडौँमा घुम्नुहुन्छ र अहिले के देखिरहेछौँ हामीले काठमाडौँमा? हरेक 1 किलोमिटरमा इन्फर्टिलिटी सेन्टर हेरिरहेछौँ। कहाँ थियो त इन्फर्टिलिटी सेन्टर 10 वर्ष अगाडि? हामीलाई थाहा थियो? थिएन नि, हामीलाई त थाहा थिएन। अहिले हरेक 1 किलोमिटरमा इन्फर्टिलिटी सेन्टर छ। जस्तै भनौँ न, हाम्रो बिजुली बजारमा छ, त्यसपछि मध्य बानेश्वरमा भेनस हस्पिटलमा छ, अझ अगाडि बढ्यो भने कालो पुलमा वेल केयर हस्पिटलमा छ, अझ अगाडि आयो भने चाबेलमा ओम हस्पिटलमा छ, अझ यस्तै थुप्रै उदाहरणहरू लिन सकिन्छ। त्यही भएर अब यो इन्फर्टिलिटीको समस्या त रहेछ। अब हामीले पहिला महिलाहरूलाई मात्र भन्ने गर्थ्यौँ कि इन्फर्टिलिटी महिलाहरूले गर्दाखेरि मात्र हुन्छ, तर पछि बुझ्दै जाँदाखेरि 50% चाहिँ महिलाहरूको कारणले हुन्छ भने 50% पुरुषहरूको कारणले हुँदो रहेछ। अब कहाँबाट आयो त बाँझोपन, होइन? कि
भनेपछि बाँझोपनको समस्या पुरुषहरूमा पनि महिला जत्तिकै व्याप्त छ होइन, जस्ट बाहिर मात्रै नआएका हुन् यी कुराहरू।
जत्तिकै छ, जत्तिकै छ, नआएको।
हजुर,
किन नआएको त? पहिला त हाम्रो 10 वर्ष 20 वर्ष अगाडि त त्यत्रो हस्पिटलहरू थियो र नेपालमा थिएन नि। अहिले के भयो, विभिन्न मेडिकल कलेजहरू आयो, हस्पिटलहरू आयो, नर्सिङ होमहरू आयो, जसले गर्दाखेरि रोग चिन्ने प्रविधिको विकास भयो, रोग चिन्ने प्रविधिको विकास भयो। अनि बल्ल मान्छेहरूलाई थाहा भयो कि बाँझोपन भनेको के हो। अनि आज तपाईँ हामीहरू अगाडि कुरा गर्न पनि गइरहेछौँ। र अर्को म के भन्न चाहन्छु भन्दाखेरि बाँझोपन जुन इन्फर्टिलिटीको कुरा छ, मैले दर्शकहरूलाई के भन्दैछु भन्दाखेरि तपाईँहरूले आफ्नो अगाडि एउटा कपी र कागज लिएर बसौँ र मैले केही प्रश्नहरू भन्न गइरहेको छु। त्यो प्रश्नहरू तपाईँले ध्यान दिएर सुन्ने गर्नुहोस् र त्यसको एन्सर हो होइन भनेर दिनुहोस्। पहिलो मेरो प्रश्न के छ भन्दाखेरि, के तपाईँलाई चाँडै चाँडै पिसाब लाग्छ? फेरि रिपिट गर्दैछौँ, के तपाईँलाई चाँडै चाँडै पिसाब लाग्छ? दोस्रो प्रश्न, तपाईँको पिसाबको धारा मोटो छ कि पातलो छ? तपाईँको पिसाबको धारा मोटो छ कि पातलो छ? तेस्रो प्रश्न, तपाईँको पिसाब पोल्छ कि पोल्दैन? चौथो प्रश्न, राति तपाईँ कतिचोटि पिसाब फेर्न उठ्नुपर्छ? पाँचौँ प्रश्न, पिसाब लाग्ने बित्तिकै गइहाल्नुपर्छ कि एकछिन कुर्नुपर्छ? पिसाब फेर्न बल गर्नुपर्छ कि पर्दैन? पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुन्छ कि हुँदैन? पिसाब लाए जस्तो हुने, गयो भने अलिअलि हुने, खुलेर नहुने, पिसाबको रङ धमिलो जाने, गनाउने जाने, पिसाबको रङ रातो जाने, र के तपाईँको अण्डकोश दुख्छ कि दुख्दैन? मलद्वारदेखि अण्डकोशको भाग दुख्छ कि दुख्दैन? कोखाहरू दुख्छ कि दुख्दैन? यो सब प्रश्नहरूको यदि तपाईँले जवाब दिँदाखेरि 4वटा भन्दा बढी प्रश्नहरूको तपाईँको एन्सर आयो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मेरो बाँझोपन होइन कि मेरो पुरुष ग्रन्थीको अवस्था कस्तो छ त? यो प्रश्नको जवाबले पुरुष ग्रन्थि कुन ठाउँमा छ त, होइन? जस्तै हामी हिँड्छौँ नि, हिँडेर 10 किलोमिटर हिँडेपछि हामी कहाँ पुग्छौँ त हामीलाई थाहा हुनु पर्यो नि त, नै त कसरी हिँड्ने हामी?
भनेपछि डाक्टरको भनाइअनुसार यी अहिले सोध्नुभएका जुन प्रश्नहरू छन् यी भनेका बिरामीमा पाइने लक्षणहरू हुन् होइन, यी लक्षणहरू भनेका प्रोस्टेटसँग सम्बन्धित छन् र यिनीहरू पनि बाँझोपनका कारण हुन सक्छन् भन्न खोज्नु भएको होइन त?
हजुर, लक्षणहरू हुन्, हजुर सर, हुन सक्छन्, किनभने बाँझोपन त आकाश पातालबाट त आउँदैन नि, होइन?
हजुर, भनेपछि बाँझोपनका कारण यो पनि हुन सक्छ।
कारणहरू मध्येमा चाहिँ हामीले यसको सेरोफेरो नै छ के, होइन?
हजुर
हामीले बिरामीहरूलाई बुझाउनु पर्यो।
अब बिरामी म कोही बिरामी त म बाझो छ भने त आउँदैन नि त, आउँछ र?
आउँदैनन्। हजुर, यी लक्षणहरू लिएर आउँछन्।
आउँदैन नि, लक्षणहरू लिएर आउँछ नि त। त हामीले बिरामीहरूलाई के अवेरनेस गर्नु पर्यो? हामीले बिरामीहरूलाई लक्षणहरू अवेरनेस गर्नु पर्यो, सिम्टम्सहरू रोगको। हजुरले बुझ्नुभयो कि भएन?
बुझ्यो।
सिम्टम्सहरू हामीले बिरामीहरूलाई सिकाउनु पर्यो।
हजुर,
यो सिम्टम्स लक्षणहरू हुँदो रहेछ, यो लक्षण भएपछि हाम्रो पुरुष ग्रन्थीमा केही समस्या हुन गइरहेछ। पुरुष ग्रन्थि भनेको प्रजनन ग्रन्थि भनेको प्रोस्टेट ग्ल्यान्ड हो। यो प्रजनन ग्रन्थीलाई हामीले समयमै स्वस्थ राख्न सक्यौँ भने हाम्रो प्रजनन प्रक्रिया पनि राम्रो हुनेछ भनेर हामीले सोच्नु पर्यो।
सोच्नु पर्यो। हजुर,
त्यही भएर म फेरि भन्दैछु, यदि तपाईँको अन्डकोष दुखिरहेछ, पिसाब चाँडो चाँडै फेर्नु परिरहेछ होइन, पिसाबको धारा पातलो छ, पिसाब फेर्न बल गर्नु परिरहेछ, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो भइरहेछ, यो लक्षणहरू आयो भने लक्षण भनेको के हो? लक्षण र रोग। इन्फर्टिलिटी भनेको डायग्नोसिस हो, भनेपछि रोग हो। हामीले भने
भनेपछि यी लक्षणहरू आउन साथ चाहिँ चिकित्सकको सल्लाहका लागि आउनु पर्यो।
हामीले सल्लाह, मैले त्यही भन्दैछु, हामीले भन्छौँ नि फुलहरू टिप्छौँ, के गर्छौँ?
हजुर
फुल टिपेर माला बनाउँछौँ। हामीले लक्षण टिपेर रोग दिन्छौँ।
हजुर। र डाक्टर, अब अलिकति कुरा गरौँ, जस्तो मेल इन्फर्टिलिटीको एउटा कारण त यहाँले भने जस्तै प्रोस्टेटकै कारण पनि हुन सक्यो होइन, यो बाहेक पुरुषमा हुने बाँझोपनका अन्य के के कारणहरू छन्?
हजुर हजुर, अब त्यही म हजुरलाई भन्दैछु।
हजुर
अब हामीले भनौँ न, खाना पकाउनलाई के चाहिन्छ? आगो चाहिन्छ, ग्यास चाहिन्छ नि, अब चाहिँ इलेक्ट्रिसिटी भयो, केही भयो। अब त्यही नभएपछि खाना पक्छ त? पाक्दैन नि त। त्यस्तै हामीले प्रजनन ग्रन्थि स्वस्थ भयो भने न प्रजनन प्रक्रिया हुने हो। अब त्यही स्वस्थ छैन भने त प्रजनन प्रक्रिया त हुँदैन नि, इन्फर्टिलिटीको कुरा त आउँछ नि।
हजुर
त्यही भएर हामीले जति कुरा गरे पनि सेरोफेरो प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ कसरी हेल्दी राख्ने, कसरी त्यसलाई सङ्क्रमण हुन नदिने, के हो प्रोस्टेट ग्रन्थि भनेको? म फेरि अब प्रोस्टेट ग्रन्थीमा जाउँ। प्रजनन ग्रन्थि भनेको के हो? र प्रोस्टेट ग्रन्थि भनेको हाम्रो पिसाबको थैलीको घाँटीमा बसेको हुन्छ। यो चाहिँ हाम्रो भनौँ न सानो आलुको आकार भने पनि भयो, वालनट साइज भने पनि भयो, त्यो आकारको हुन्छ, ओखरको आकारको हुन्छ।
हजुर
यसको काम के रहेछ त? प्रोस्टेट ग्रन्थीको, प्रजनन ग्रन्थीको काम यसले चाहिँ एउटा तरल पदार्थ, सेतो तरल पदार्थ बनाउँदो रहेछ। यसले यो सेतो पदार्थले चाहिँ वीर्यलाई हुर्किन मद्दत गर्छ, हुर्किन मद्दत गर्छ र यो वीर्यलाई अगाडि बढाउन मद्दत गर्छ। अब यही वीर्यमा हाम्रो यही फ्लुइडमा हाम्रो भनौँ यो तरल पदार्थमा सङ्क्रमण भयो भने त्यो वीर्य राम्ररी हुर्किन पाएन नि त। इन्फेक्सन भयो चाहिँ त्यहाँ भनौँ न सङ्क्रमण भयो भने त वीर्य राम्रो हुर्किन पाएन। भनेपछि एउटा पहिलो कारण, म मूत्र रोग विशेषज्ञ भएको हुनाले म अरू कारणहरूभन्दा आफ्नै रोगको बारेमा, आफ्नै विषयको बारेमा बोल्न रुचाउँछु र बुद्धि सही पनि हो, किनभने म अरू कारणहरू भन्दा पनि यही जुन मैले जानेको मेरो विषयको जुन कारण छ त्यसैलाई चाहिँ एजेन्डा लिएर अगाडि
हजुर। भनेपछि यहाँले मेन चाहिँ प्रोस्टेटलाई नै फोकस गर्न चाहनुहुन्छ।
प्रोस्टेटलाई, किनभने म आफै पनि मूत्ररोग विशेषज्ञ हो र म अहिले त्यही बारेमा बढी कुरा गरेँ, मलाई त किनभने मलाई त्यसको बारेमा बढी ज्ञान छ नि त, अरू विषयभन्दा त मलाई आफ्नै विषयमा ज्ञान छ र मैले बोल्दा पर्दाखेरि पनि यसै बारे बोल्नुपर्छ।
हजुर हजुर। भनेपछि जस्तो विभिन्न कारणहरू हुन्छन्, तर त्यो मध्ये एउटा चाहिँ प्रोस्टेटको कारणले पनि मेल इन्फर्टिलिटी चाहिँ ल्याउन सक्छ भन्ने यहाँको धारणा।
हजुर हजुर, अब त्यहाँ हर्मोनल कारणहरू छन्, किनभने अन्डकोषको काम चाहिँ होइन टेस्टोस्टेरोन हर्मोनहरू बनाउने हो होइन, त्यसको अब थुप्रै परिकारहरू छन् भन्छौँ नि हामीले, खाना त एउटै हो त खानामा परिकार धेरै छ।
हजुर हजुर,
त्यस्तै अब एजोस्पेर्मिया भनेको अब वीर्य नै हो भएन, अब अलिगोस्पेर्मिया भयो भनेपछि कम वीर्य भयो होइन, भनेपछि थुप्रै कुराहरू छन्। तर हामीले के भन्दाखेरि यो प्रजनन ग्रन्थीलाई चाहिँ हामीले कसरी स्वस्थ राख्ने, कसरी हेल्दी राख्ने, सङ्क्रमण हुन नदिने कुराहरूमा हामीले विशेष गरेर जोड दिन सक्यौँ भने चाहिँ हाम्रो बाँझोपनबाट मूत्र रोगले चाहिँ त्यस्तो किसिमको बाँझो कारण हुन सक्नेलाई चाहिँ हामीले चाहिँ उपचार गरेर निको पार्न सक्छौँ।
बाझोपन ल्याउन सक्दैन। हजुर, सक्छौँ।
अब अरू कारणहरू चाहिँ जस्तै मैले हर्मोनल कारणहरू भयो, अब नेपालमा होइन विभिन्न रोगहरूको स्पेसलिस्टहरू अथवा विशेषज्ञहरूको विकास हुँदै गइरहेछ, त्यस्तो कारणहरू भयो भने फेरि हाम्रो एन्डोक्रिनोलोजिस्टहरूले त्यो बारेमा चाहिँ मद्दत गरिदिन सक्नुहुन्छ।
हजुर। र डाक्टर, जस्तो अब कुरा गरौँ एउटा बाँझोपनकै एउटा समस्याको रूपमा रहेको र कतिपय पुरुषहरूमा हुने समस्या जुन इरेक्टाइल डिसफङ्सन भन्छौँ नि होइन, यो पनि एउटा समस्याको रूपमा रहेको हुन्छ, तर फेरि त्यो समस्यालाई उहाँहरू चाहिँ बाहिर ल्याउन चाहनुहुन्न होइन, यहाँको चाहिँ के छ धारणा?
हजुर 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 हजुर।
किन चाहिँ यसरी चाहिँ हिचकिचाउनु भएको हो र के उपचार सम्भव छ कि छैन यो इरेक्टाइल डिसफङ्सनको, यसको बारेमा अलिकति प्रकाश पारिदिनु न।
एकदम राम्रो प्रश्न सोध्नुभयो।
हजुर
म आफै प्र्याक्टिस गरेको नेपालमा 13 वर्ष भइसक्यो। अघि पनि मैले भने म चाहिँ विभिन्न ठाउँमा काम गर्दै आज चाहिँ हाम्रो बानेश्वरमा लाइफ इन्टरनेसनल क्लिनिकमा काम गर्दैछु।
हजुर,
र मैले के देखेँ भन्दाखेरि नि, यो समस्या हामीले समस्या भन्छौँ नि, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हामी, किन त तपाईँले डेली इन्टरभ्यू लिनुहुन्छ, त हामीले समस्या भन्दा पनि हामी 40 वर्ष नागेपछि कपाल सेतो हुन्छ नि, त्यो समस्या हो कि होइन?
हजुर,
तपाईँको विचारमा के छ? त्यो समस्या हो?
त्यो त नेचुरल प्रोसेस भयो होइन?
नेचुरल प्रोसेस हो नि त, होइन?
हजुर हजुर।
छाला चौरी पर्छ, त्यो समस्या हो कि नेचुरल प्रोसेस हो? भनेपछि उमेर अनुसार विभिन्न नेचुरल कुराहरू आउँछन्। त्यसैले हामीलाई यौन दुर्बलता अथवा इरेक्टाइल डिसफङ्सनलाई पनि समस्या भएर लिनु भएन पहिलो। भनेपछि उमेर अनुसार विभिन्न हर्मोनहरूको चेन्ज हुन्छ होइन, त्यो अनुसारले केही समस्याहरू देखिन्छ। त त्यसको लागि हामीले अवेरनेस गराउनु पर्यो र यसको कसरी निदान हुन सक्छ हामीले बोल्नु पर्यो, बुझ्नु भएन? अब मैले के देखेँ भन्दाखेरि हरेक हस्पिटल कोही मुटु रोग निको पार्छु भनेर बसिरहनु भएको छ, कोही चाहिँ डायबिटिज ठिक गर्छु भनेर बसिरहनु भएको छ। र मैले सरस्वती घुम्दाखेरि कुनै पनि हस्पिटलमा यौन दुर्बलता अथवा इरेक्टाइल डिसफङ्सन ठिक गर्छु भनेको बोर्ड देखेको छैन अहिलेसम्म।
तर फेरि डाक्टर जस्तो कुरा गरौँ होइन, विज्ञापनकै कुरा गर्ने हो भने पत्र पत्रिका, टिभी, रेडियोमा हेर्ने हो भने सबैभन्दा बढी विज्ञापन चाहिँ यौन दुर्बलता र त्यसका लागि विभिन्न प्रकारका हर्बल मेडिसिनहरू भनेर एक प्रकारले प्रचार चाहिँ गरिरहेको देखिन्छ र भनिन्छ कि यसरी चाहिँ बिरामीलाई चाहिँ लुटिँदै पनि छ भनेर भनिन्छ।
हजुर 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 हजुर।
यहाँको के छ धारणा?
अब
किनभने सबभन्दा बढी विज्ञापन आउने हो नि होइन?
हजुरलाई मैले के भन्नु भन्दाखेरि नि, विज्ञापन होइन, जसको डिमान्ड
हजुर। र यी विज्ञापनको पछाडि लाग्नु ठिक हो कि होइन, कि यो पनि अलिकति प्रश्न पारिदिनु न।
होइन होइन, मैले त आफ्नो कुरा गर्न सक्छु होइन, ठिक होइन होइन, मेरो आफ्नो कुरा, मेरो सोचाइ, मेरो बुझाइ म हजुरलाई राख्न सक्छु।
हजुर।
मेरो बुझाइमा के छ भन्दाखेरि हामी अब जसै कुरा गर्नुभयो नि हजुरले कि यौन दुर्बलता, इरेक्टाइल डिसफङ्सन, हजुरको विचारमा कुन विशेषज्ञले हेर्ने रोग हो यो? तपाईँलाई म सोध्दैछु, कुन विशेषज्ञले हेर्ने रोग हो यो?
अहिलेसम्म नेपालमा कुन विशेषज्ञलाई भेट्ने भनेर क्लियर भइसकेकै छैन।
हजुर हजुरले भन्नु नि त, त्यो हजुरले यो हाम्रो दर्शकहरूलाई यो हाम्रो इन्टरभ्यू मार्फत एउटा जिज्ञासा, मेरो पनि जिज्ञासा अथवा साधारण जनताको जिज्ञासा, त हामीलाई यस्तो समस्या भयो भने कुन विशेषज्ञलाई भेट्ने त भन्ने जिज्ञासा त छ।
हजुर।
किनभने हामीलाई भारत जस्तै अथवा अरू विकसित देशहरू जस्तो हामी कहाँ त सेक्सोलोजिस्ट त छैन, भनेपछि कुन विशेषज्ञलाई भेट्ने भन्ने यो अहिले प्रश्न चिन्ह नहोस् भनेर हामी केही भन्न चाहन्छौँ।
छैन।
तपाईँ हामी यसैमा यसकै सेरोफेरोमा कुरा गरौँ। अब हामीले के बुझौँ भन्दाखेरि जुन हामीले भन्न गइरहेछौँ इरेक्टाइल डिसफङ्सन भनेको यो समयअनुसार होइन, समस्याभन्दा पनि समयअनुसार आउने रोगहरू हो। जस्तै मान्छे एडल्ट हुन्छ, एडल्ट पछि एभरेज एजको हुन्छ, त्यसपछि बुढेसकाल लाग्छ। त्यस्तै यो यौन दुर्बलता, इरेक्टाइल डिसफङ्सन, इरेक्सन कसरी हुँदो रहेछ त, त्यसको हामीले पहिला बुझौँ। त्यसको कम्पोनेन्टहरू के के हो त? जस्तै हामीलाई खाना पकाउन आगो चाहियो, दाल भात तरकारी चाहियो, अनि न खाना सार्थक हुन्छ। त्यस्तै हामीलाई इरेक्सन हुन के के कुरा चाहिँदो रहेछ त? नर्मल इरेक्सन हुन कस कसको रोल रहेछ त? एउटा त ब्रेनमा चाहिँ केमिकल चेन्जेसहरू हुन्छ, अनि मस्तिष्क भनौँ न, अनि मस्तिष्कले सिग्नल दिन्छ। त्यो सिग्नल तार जस्तै, बिजुलीको तार जस्तै लिङ्गमा पुर्याउनलाई त के चाहियो हामीलाई? स्पाइनल कर्ड चाहियो, मेरुदण्ड चाहियो। भनेपछि हामीले नर्भ नसा चाहियो होइन। अब नसाले सिग्नल लिएर गयो, तर लिङ्ग कतिखेर फुलेर आउँछ? जब त्यहाँ रगत भरिन्छ, रगत भरिन्छ, रगतको नलीमा रगत भरिन्छ। भनेपछि ब्लड भेसल चाहियो। ब्लड भेसल, त्यसमा ब्लड भेसलमा चाहिँ कोलेस्ट्रोलहरूले ब्लक हुनु भएन। भनेपछि हाम्रो धाराको नली, धाराको पानीको पाइप हामीले बाल्टी लिएर गयौँ पानी थाप्न धारामा। अब त्यसमा धारैमा पानी आएन भने बाल्टी भरिन्छ त? भरिँदैन नि। त्यस्तै लिङ्गमा रगत भरिएन भने त्यो ठुलो हुँदैन। भनेपछि ब्लड भेसलको पनि कम्पोनेन्ट छ। अर्को गएर अन्डकोष, अन्डकोषको काम के हो भने मेल हर्मोन बनाउने हो। तर मेल हर्मोन अन्डकोषले बनाउन सकेन भने पनि यो यौन दुर्बलताको समस्या हुन्छ। भनेपछि हामीले सेरोफेरोमा कुरा गर्दाखेरि मस्तिष्क,
मेरुदण्ड,
मेरुदण्ड, नर्भ्स र तेस्रोमा हाम्रो ब्लड भेसल्स, रक्तनलीहरू र चौथोमा अण्डकोश।
रक्तनलीहरू।
यसको यो चारवटा कम्पोनेन्ट भयो भने बल्ल हाम्रो इरेक्टाइल इरेक्सन चाहिँ नर्मल हुन्छ। अब यो चारवटा कम्पोनेन्ट मध्ये कहीँ कुनैमा खराबी भयो भने अनि हाम्रो चाहिँ यौन दुर्बलता भनौँ चाहिँ इरेक्टाइल डिसफङ्सनको कुरा आउँछ।
भनेपछि यहाँको भनाइअनुसार जुन इरेक्टाइल डिसफङ्सन छ त्यसको कारण एउटा मात्रै नभएर विभिन्न कारण हुनसक्छ, जस्तो मस्तिष्कमै असर भयो भने पनि हुनसक्छ, होइन?
हजुर, त्यही भएर एक्ज्याक्टली त्यही भएर त
अर्को भने मेरुदण्डसँग सम्बन्धित कुनै समस्याहरू भयो भने पनि हुनसक्छ।
हो। हजुर
भनेपछि यदि यस्ता खालका समस्या छन् भने सबभन्दा पहिले चिकित्सकलाई भेट्नु पर्यो, यहाँको भनाइअनुसार, होइन त?
हजुर, भेट्नु पर्यो।
हजुर।
अब हजुरलाई त्यही मैले सार कुरा गरौँ। सार कुरामा अब कुन डक्टरलाई भेट्ने त होइन?
कुन डाक्टरलाई भेट्ने?
सार भनेपछि त यो मस्तिष्क एकजनाले हेर्छ होइन? अब आउँ तल आउँ, अब नसा एकजनाले हेर्छ भनेपछि तेस्रोमा भनौँ ब्लड भेसल एकजनाले हेर्छ, चौथोमा अण्डकोश अथवा प्रोस्टेट प्रजनन ग्रन्थि एकजनाले हेर्छ। भनेपछि यौन दुर्बलताको उपचार के रहेछ? विशेषज्ञको टोलीले गर्ने उपचार रहेछ। एकजनाले कोहीले गरेर यो टुङ्गिने उपचार रहेनछ।
हजुर।
हामीले त्यो पहिला बुझ्नु पर्यो। त्यो बुझिसकेपछि अनि बल्ल हामी विशेषज्ञसँग, अब कोहीले भन्छ म एउटा विशेषज्ञ गएर म ठिक भइहाल्छु भन्ने सोच छ भने त्यो सोच आजै छोडिदिए हुन्छ। र अर्को मैले इरेक्टाइल डिसफङ्सनको अर्को नाम चाहिँ इम्पोटेन्स भन्छ, IMPOTENCE, impotence. त आईबाट के आउँछ? आईबाट कारण, मैले कारण भन्ने छु हजुरलाई कि सब दर्शकहरूले एउटा एबिसिडी पढ्ने जानेको मान्छेले पनि बुझोस्। I for inflammation, I for inflammation. त्यो इन्फ्लामेसन कहाँको इन्फ्लामेसन? युरेथ्राइटिस, पिसाबको नलीको इन्फ्लामेसन, फाइमोसिस, पाराफाइमोसिस र अर्को गएर prostatitis. I stand for inflammation. M, आईबाट यम, यम भनेको मेकानिकल कारण, जस्तै भन्यो पेरोनी डिजिज, लिङ्गमै गाँठो हुने, उसलाई यम भन्छ, मेकानिकल कारण। पी भनेको P stand for post surgical, कोहीको सर्जरी भयो, रेडिकल प्रोस्टेटेक्टोमी अथवा चाहिँ पेल्भिक अर्गनमा केही सर्जरी भयो भने चाहिँ पोस्ट सर्जिकल कारणले पनि इम्पोर्टेन्स हुनसक्छ। पिओ, ओबाट के बुझिन्छ हामीले? अक्लुजिभ भास्कुलर, नली, रक्तनलीमा आएर बोसो जम्यो भने अक्लुजिभ भास्कुलर भनेपछि भरिन पाएन बाल्टी भनेपछि अक्लुजिभ भास्कुलर भयो। IMPO। T, T भनेको ट्राउमा, केही चोटपटक लाग्यो, हामीले एक्सिडेन्ट भयो भनेपछि ट्राउमाले गर्दाखेरि नसाहरू ड्यामेज भयो, स्पाइनल कर्ड भाँचियो, हड्डी भाँचियो स्पाइनल कर्ड मेरुदण्डको, त्यो स्ट्यान्ड टी। ई भनेको endurance factor, E endurance, endurance भनेको के हो? हामीलाई थाहा छ नेपालमा कति प्रतिशत मृगौलाको रोगीहरू छन्, विभिन्न प्रतिशत छन्। भनेपछि क्रोनिक रेनल डिजिज भएको मान्छेलाई चाहिँ इन्डुरेन्स फ्याक्टरमा राख्छौँ। IMPTEN, an भनेको हाम्रो न्युरोजेनिक फ्याक्टर, जुन अघि हामीले कुरा गऱ्यौँ मस्तिष्कको कुरा आयो एनबाट। एन सी, सीबाट भनेको हाम्रो केमिकल फ्याक्टर, जस्तै हामीले विभिन्न ड्रग लिन्छौँ, anti hypertensive drug, anti depressant, anti tranquilizer, यिनीहरूले के गर्छ? यो पनि एउटा कारण हो। ईबाट भनेपछि लास्टमा ई, ईबाट भनेको endocrine factor, endocrine, diabetes, diabetes अहिले नम्बर 1 छ होइन। डायबिटिजको कारणले विभिन्न मान्छेहरूलाई यौन दुर्बलता हुनसक्छ। र म अहिले संक्षेपमा दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले समस्या हुन्छ, आत्तिनु पर्दैन, निराश नहुनुहोस्। यदि तपाईँले त्यो निराश हुनुभयो भने त्यो रोग कहिले पनि निको हुनेवाला छैन।
पछि डाक्टर जस्तो कुरा गरौँ, अलिकति उपचारकै कुरा गरौँ।
हजुर
जुन मेल इन्फर्टिलिटी अथवा चाहिँ इरेक्टाइल डिसफङ्सन छ, यसको उपचार सम्भव छ कि छैन?
हजुर, किन छैन?
हजुर।
खोज्यो भने त भगवान पाइन्छ, उपचारको त के कुरा गर्ने? हामीले खोज्यो भने भगवान पाइन्छ भन्छ, त्यही भन्छौँ होइन हामीले, बाबु पढ राम्ररी, खोज्यो भने त भगवान पाइन्छ, तिमीले पढाइ गर। त्यस्तै हामीले कोही पनि हाम्रो दर्शकहरू अथवा समस्या भएका मेरो साथीहरू भनौँ, दाजुभाइहरू भनौँ, सर म्याडमहरू भनौँ होइन, उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हरेक कुराको उपचार सम्भव छ, त्यसमा आत्तिनु पर्दैन। हामीले विशेषज्ञ डक्टरहरूलाई भेट्न सकिन्छ। र म फेरि अर्को के कुरा भन्न चाहन्छु भन्दाखेरि अहिले हामीले यौन दुर्बलतालाई साधारण तरिकाले नलिउँ। डायबिटिज लागेको मान्छे कति वर्ष बाँच्छ तपाईँको विचारमा, हजुरको विचारमा कति वर्ष बाँच्छ?
औषधि खायो भने त बाँचिरहन पनि सक्छ बुढेसकालसम्म।
बुढेसकालसम्म बाँच्छ, बुढेसकालसम्म बाँच्छ होइन?
हजुर,
तर यौन दुर्बलताको सम्बन्ध मुटुसँग रहेछ। मुटुसँग के छ भन्दाखेरि मुटुको नलीभन्दा पनि पातलो नली लिङ्गमा रहेछ। यदि त्यो ब्लक, यदि कोही मान्छेलाई यौन दुर्बलता हुँदैछ भनेपछि उसले के बुझ्नु पर्यो भन्दाखेरि ढिलो वा चाँडो मेरो मुटुमा समस्या हुनेवाला छ। So erectile dysfunction is the early warning for heart disease.
भनेपछि यौन दुर्बलताका कारण।
किन मैले किन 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 भन्दैछु भनेपछि हाम्रो एउटा कारण त त्यो नली ब्लक भएर हो नि त।
हजुर हजुर,
हार्ट एट्याक किन हुन्छ? हार्ट एट्याक पनि नली ब्लक भएर, नलीमा बोसो जमेर। त त्यही भएर हामीले इरेक्टाइल डिसफङ्सनको समस्या कोही साथी दर्शकहरूलाई छ भने हजुरले यसलाई चाहिँ राम्ररी जचाउन जरुरी छ।
भनेपछि डाक्टर यहाँको भनाइ अनुसार यौन दुर्बलताले अन्य चाहिँ शारीरिक समस्याहरू पनि ल्याउन सक्छन् होइन?
निम्त्याउँछ, निम्त्याउँछ, ढिलो सक्छ।
जस्तो एउटा हार्ट एट्याककै समस्या ल्याउन सक्ने भयो, त्यसै गरेर अन्य कुन कुन समस्याहरूसँग सम्बन्ध छ?
यो मैले भनेको होइन, यो मैले भनेको होइन, यो सब रिसर्चले, American Board of Urology, American Board of के कार्डियोलोजी भनौँ न, उनीहरूले भनेको कुराहरू हो।
हजुर, रिसर्चले। हजुर,
हामीले त ज्ञान लिने हो नि, हामीले त आविष्कार गर्ने, हामीले त जे पढ्यो जे आइरहेछ नयाँ कुराहरू त्यो पेसेन्टहरूले दर्शकहरूले पढ्न पाउनुहुन्न, हामीले पढिरहेको हुन्छौँ, त्यही कुरा दर्शकको माझमा ल्याउने सौभाग्य पाउने हो हामीले।
र अलिकति कुरा गरौँ जस्तो डाक्टर, अब यौन दुर्बलता होइन, पुरुषमा चाहिँ यौन दुर्बलता छ भने त्यसले।
हजुर। र अर्को कुरा हजुर, मलाई माफ गर्नुहोला, मैले बिचैमा हजुरलाई रोकेँ।
हजुर,
यो समस्या मान्छेलाई कोहीलाई क्यान्सर लाग्यो भने आफूलाई मात्र असर पार्छ होइन, ब्लड प्रेसर भयो भने आफूलाई मात्र असर पार्छ, डायबिटिज भयो भने आफूलाई मात्र असर पार्छ। तर यौन दुर्बलता भयो भने अथवा चाहिँ इरेक्टाइल डिसफङ्सन भयो भने यसले आफ्नो पार्टनरलाई पनि असर पार्छ। किनभने यौन दुर्बलता भयो भने आफ्नो पार्टनरको पनि चाहनालाई हामीले कण्ठित पार्छौँ। त्यही भएर यसमा सोच्न बडा जरुरी रहेछ।
डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको दिन होइन सुखमय रहोस्। ज्ञान लिन जरुरी छ। मैले हजुरहरूको अगाडि जुन दुई शब्द बोल्दैछु यो बुझ्न पनि मलाई धेरै समय लाग्यो होइन, धेरै समय लाग्यो। म 1993 देखि आज 2016 भइसक्यो, म यो विषयमै लागिरहेको छु र मलाई पनि अझ लाग्छ कि केही पनि आउँदैन र ज्ञान लिनु बडा जरुरी रहेछ। त्यही भएर हजुरहरूले नआत्तिनुहोस् होइन, हाम्रो वरिपरि विभिन्न विशेषज्ञहरू हुनुहुन्छ, त्यो विशेषज्ञहरूसँग सल्लाह लिनुहोस्। फुलको आँखामा फुलै संसार भन्छ नि, सब कुरालाई राम्रो मनले हेर्नुहोस् होइन। तपाईँको हरेक समस्या समाधान गर्ने नेपालमै विशेषज्ञहरू हुनुहुन्छ, मौका दिनुहोस् होइन। भन्छ नि मान्छे ट्रस्ट गर्नुहोस् भन्छ नि, ट्रस्ट गर्नुहोस् न, अनि त्यसपछि रिजल्ट पनि राम्रै आउँछ। अब विश्वासै भएन भने कुनै काम सफल हुन्छ? हुँदैन नि। त्यही भएर हामीले पहिलो के गर्नु पर्यो, ज्ञान लिनु पर्यो र विश्वास गर्नु बानी लाउनु पर्यो। यही भन्दै म एबिसीको तर्फबाट हजुर म्याडमलाई, सत्याल डाक्टर साहबलाई चाहिँ हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु र मेरो दर्शक साथीहरूको चाहिँ जीवन सुखीमय रहोस् भन्ने कामना गर्दै म बिदा लिन चाहन्छु।
डाक्टर, यति व्यस्तताका बावजुद पनि यहाँसम्म आएर आज यस विषयमा प्रकाश पारिदिनु भयो, यसको लागि यहाँलाई एबिसी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।